ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2081 फाल्गुन 11 आइतबार, 23 फेब्रुअरी 2025। रिवाइज छ 17 फेब्रुअरी 2004 को। आज अव्यक्त मुरलीमा, सारा मुरलीमा बाबाले हामीलाई खुसी रहनको लागि भन्नुभएको छ। खुसी रहनु छ, तर सदा खुसी रहनु छ, सिरियस अनुहार बनाउन हुँदैन, बाबाको प्रत्यक्षता गर्नु छ। बच्चाहरूमा भएका शक्तिलाई बाबा मर्ज होइन, इमर्ज गर्नको लागि विशेष इसारा गर्नुभएको छ। मुरलीको टपिक छ सबैलाई सहयोग गर र सहयोगी बनाऊ, सदा अखण्ड भण्डार चलिरहोस्। सबैलाई सहयोग गर र सहयोगी बनाऊ, सदा अखण्ड भण्डार चलिरहोस्। आज बापदादा स्वयं आफ्नो साथमा बच्चाहरूको हिरातुल्य जन्मदिन शिव जयन्ती मनाउन आउनुभएको छ। तिमीहरू सबै बच्चाहरू आफ्नो पारलौकिक अलौकिक बाबाको बर्थडे मनाउन आएका छौ। बाबा फेरि तिम्रो बर्थडे मनाउन आउनुभएको छ। शिवरात्रि नाम सुन्ने बित्तिकै लाग्छ बाबा आउनुभएको दिन भनेर। बाबा बच्चाहरूको भाग्य देखेर हर्षित हुनुहुन्छ। वाह मेरा श्रेष्ठ भाग्यवान बच्चाहरू, वाह, जो बाबाको साथसाथै अवतरित भएका छौ विश्वको अन्धकारलाई मेटाउनको लागि। सारा कल्पमा यस्तो बर्थडे कसैको पनि हुन सक्दैन, जुन तिमी बच्चाहरूले परमात्मा बाबाको साथमा मनाइरहेका छौ। बाबा अनि बच्चाहरूको बर्थडे, यस्तो बर्थडे बाबाले भन्नुहुन्छ कसैको पनि देखेका छैनौ। यो अलौकिक अति न्यारा अति प्यारा जन्मदिनलाई भक्त आत्माहरूले पनि मनाउँछन्, तर तिमी बच्चाहरूले मिलन मनाउँछौ र भक्त आत्माहरूले केवल महिमा गाइरहन्छन्। जसले बाबालाई चिन्नु भएको छैन केवल महिमा गाइरहनुहुन्छ, तर हामीले बाबासँग मङ्गल मिलन मनाइरहन्छौँ। महिमा पनि गाउँछन्, पुकार्छन् पनि। बापदादा भक्तहरूको महिमा र पुकार सुनेर उनीहरूलाई पनि नम्बरवार भावनाको फल दिनु नै हुन्छ। भक्तले नचिनिकन बाबालाई पुकार गरे पनि बाबा भन्नुहुन्छ मैले उनीहरूलाई भावनाको फल दिनुपर्छ। तर भक्त र बच्चा दुवैमा महान अन्तर छ। तिमीले गरेको श्रेष्ठ कर्म, श्रेष्ठ भाग्यको यादगार धेरै राम्रो मनाउँछन्। त्यसैले बापदादा भक्तहरूको भक्ति लीला देखेर उनीहरूलाई पनि बधाई दिनुहुन्छ, किनकि यादगार सबै राम्रोसँग कपी गरेका छन्। यस सङ्गम युगमा हामीले बाबाको यादमा जे गर्छौँ ती यादका कुराहरू द्वापर युगदेखि यादगारको रूपमा हुन्छन्। उनीहरू पनि यसै दिन व्रत बस्छन्। उनीहरू व्रत बस्छन् थोरै समयको लागि, अल्पकालको खानपान र शुद्धिको लागि। तिमीले व्रत लिन्छौ सम्पूर्ण पवित्रताको, जसमा आहार, व्यवहार, वचन, कर्म पुरै जन्मको लागि व्रत लिन्छौ। बाबा भन्दै हुनुहुन्छ भक्त र बच्चाहरूमा धेरै फरक छ। भक्तहरूले महिमा गाउँछन्, बच्चाहरू हामी बाबासँग मिलन मनाउँछौँ। भक्तले एक दिनको व्रत राख्छन्, हामीले त जीवनभरि नै पवित्रता, खानपान, बोली, वचन, कर्म हरेकको ध्यान दिएर व्रतमा रहन्छौँ। जबसम्म सङ्गम युगको जीवनमा जिउनु छ तबसम्म मन, वचन, कर्ममा पवित्र नै बन्नु छ। न केवल बन्नु छ तर बनाउनु पनि छ।
केवल हामी स्वयं मात्रै बनेर हुँदैन। बाबाले भन्नुहुन्छ, बन्नु पनि छ, अरूलाई बनाउनु पनि छ। हेर, भक्तहरूको बुद्धि पनि कम छैन। यादगारको कपी धेरै राम्रो गरेका छन्। तिमीहरूले सबै व्यर्थलाई समर्पण गरेर समर्थ बनेका छौ, अर्थात् आफ्नो अपवित्र जीवनलाई समर्पण गर्यौ। तिम्रो समर्पणताको यादगार उनीहरूले बलि चढाउँछन्, तर स्वयंलाई बलि चढाउँदैनन्। हामी बच्चाहरू बाबामा सम्पूर्ण समर्पण भएको यादगार फेरि भक्तहरूले भक्तिमा बलि चढाउँछन्, तर आफू चढ्दैनन् भन्नुहुन्छ बाबा। बोकालाई बलि चढाउँछन्। हेर कति राम्रो कपी गरेका छन्। बोकालाई किन बलि चढाउँछन्? यसको पनि कपी धेरै सुन्दर गरेका छन्। बोकाले के गर्छ? म्या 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 गर्छ नि। अनि तिमीले के समर्पण गर्यौ? फेरि बाबा हामीलाई सोध्नुहुन्छ, बोकालाई किन बलि दिइन्छ? उसले म्या म्या गर्छ। अब हामीले बाबामा के समर्पण गर्यौँ? म म म। देहभानको मैपन, किनकि यो मैपनमा नै देह अभिमान आउँछ, जुन देह अभिमान सबै विकारहरूको बीज हो। देह अभिमान सबै विकारहरूको बीज हो। बाप दादाले पहिले पनि सुनाउनु भएको छ, सर्वसमर्पित हुनुमा यो देहभानको मैपनले नै अवरोध गर्छ। सर्वसमर्पित हुनुमा यो देहभानको मैपनले नै अवरोध गर्छ। कमन मैपन, म देह हुँ वा देहको सम्बन्धको मैपन, देहको पदार्थहरूको समर्पण, यो त सहज छ, यो त गरिसकेका छौ नि, कि छैन? यो पनि भएको छैन। जति अगाडि बढ्छौ त्यति मैपन पनि अति सूक्ष्म मसिनो हुँदै जान्छ। बाबा बच्चाहरूको पुरुषार्थको गतिविधि भन्दै हुनुहुन्छ, तिमी जति अगाडि बढ्दै जान्छौ मैपन पनि सूक्ष्ममा फेरि त्यति नै बढिरहेको हुन्छ। यो मोटो मैपन त खतम हुन सहज छ, तर मसिनो मैपन हो जो परमात्मा जन्मसिद्ध अधिकारद्वारा विशेषताहरू प्राप्त हुन्छन्। परमात्मा जन्मसिद्ध अधिकारद्वारा विशेषताहरू प्राप्त हुन्छन्। बुद्धिको वरदान, ज्ञान स्वरूप बन्ने वरदान, सेवाको वरदान वा विशेषताहरू वा प्रभु then भन, त्यसको यदि मैपन आयो भने यसलाई भनिन्छ मसिनो मैपन। पहिलाको मैपन पदार्थ, देह बाहिरको हुन्छ, तर बाबाले फेरि भन्नुहुन्छ पुरुषार्थ गरेर पनि पुरानो भएर पनि मैपन त्यति नै अगाडि बढिरहेको छ। सूक्ष्म आफ्नो बुद्धिको, ज्ञानको, धारणाको, सेवाको यो पनि अभिमान छ भने यो सूक्ष्म मैपन हो। मैले जे गर्छु, मैले जे भन्छु त्यही ठिक छ, त्यही हुनुपर्छ। यो रोयल मैपन उड्ती कलामा जानको लागि बोझ बनिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो मैपनको पनि समर्पण। प्रभुदेनमा मैपन हुँदैन। प्रभुदेनमा परमात्माले दिएको विशेषतामा कहिल्यै पनि मैपन हुँदैन। न म न मेरो, प्रभुदेन, प्रभु वरदान, प्रभु विशेषता हो। तिमीहरू सबैको समर्पणता कति मसिनो छ, चेक गरेका छौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ, कतै आफ्नो बुद्धिको, ज्ञानको यस्तो सूक्ष्म अभिमान त छैन, आफूलाई चेक गरेका छौ? साधारण मैपन वा रोयल मैपन दुवै समर्पण गरेका छौ? समर्पण गरेका छौ वा गरिरहेका छौ? गर्नु त पर्छ नै। कुनै पनि अभिमानलाई पालेर राख्नु त छँदै छैन। बाबा के भन्नुहुन्छ, समर्पण त गर्नै पर्छ।
तिमीहरूले आपसमा ठट्टामा भन्छौ नि, मर्नु त पर्छ नै, तर यो मर्नु भगवानको काखमा जिउनु हो। मैपनबाट मर्नु, मैपनलाई मार्न सक्नु, यो मैपनको मर्नु यो त भगवानको काखमा जिउनु हो भन्नुहुन्छ बाबा। यो मर्नु मर्नु होइन, 21 जन्म देव आत्माहरूको काखमा जन्मिनु हो। त्यसैले खुसी खुसीले समर्पित हुन्छौ नि, चिच्याएर त हुँदैनौ, हुँदैनौ। भक्तिमा पनि चिच्याएको बलि स्वीकार हुँदैन। त्यसैले जो खुसीले समर्पित हुन्छन्, हदको म र मेरोमा उनीहरू जन्म जन्मान्तरको लागि उत्तराधिकारी बन्छन्। जो खुसी खुसीले बाबामा समर्पित हुन्छौँ, हदको म, बेहदको मेरोमा, हदको म र मेरोमा जसले आफूलाई मेटाएर बाबामा समर्पित हुन्छन्, बाबा भन्नुहुन्छ उनीहरू त जन्म जन्मका लागि उत्तराधिकारी बन्छन्। अब चेक गर्नु, कुनै पनि व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ चालचलन परिवर्तन गर्नमा खुसीले परिवर्तन गर्छौ वा मजबुरीले? के के परिवर्तन गर्नमा? कुनै पनि व्यर्थ सङ्कल्प, व्यर्थ बोली, व्यर्थ चालचलन परिवर्तन गर्नमा खुसीले परिवर्तन गर्छौ वा मजबुरीले? प्रेममा परिवर्तन हुन्छ वा मेहनतले परिवर्तन हुन्छ? बाबाको प्यारमा परिवर्तन हुनु र मेहनतमा परिवर्तन हुनु के छ? बाबा सोध्दै हुनुहुन्छ। तिमीहरू सबै बच्चाहरूले जन्म लिने बित्तिकै आफ्नो जीवनको एकुपेसन यही बनाएका छौ। जब हाम्रो अलौकिक जन्म भयो, हाम्रो जीवनको पेसा नै हो कुन चाहिँ? विश्व परिवर्तन गर्ने, विश्व परिवर्तक। यो तिमीहरू सबैको ब्राह्मण जीवनको कर्तव्य हो नि, छ पक्का? त्यसो भए हात हल्लाऊ। झन्डा हल्लाइरहेका छन्, धेरै राम्रो। हैन? डायमन्ड हलको सभामा सबै बच्चाहरूले बाबालाई हात हल्लाएर इसारा गरिरहेका छन् कि विश्व परिवर्तन गर्ने हाम्रो जिम्मेवारी हो भनेर। धेरै राम्रो। सबैको हातमा शिव बाबाका झन्डाहरू छन् जो सबैले हल्लाइरहेका छन्। आज झन्डाहरूको दिन हो नि, धेरै राम्रो। तर यत्तिकै झन्डा हल्लाउनु छैन। यसरी झन्डा हल्लाउन त धेरै सहज छ, मनलाई हल्लाउनु छ। झन्डा मात्रै हल्लाएर हामी विश्व परिवर्तक हौँ भन्न त सजिलो छ, तर मनदेखि नै स्वीकार गरेर भन्नुहुन्छ बाबाले मनलाई पनि हल्लाउनु छ, मनलाई परिवर्तन गर्नु छ। हामी हिम्मतवान हौ नि, हिम्मत छ, धेरै हिम्मत छ, राम्रो। हामी स्वयंको परिवर्तनबाट विश्व परिवर्तन गर्ने विश्व परिवर्तक हौँ, यस कुरामा हिम्मत छ। बाबाले सोध्नुहुन्छ, बच्चाले हो बाबा भनेपछि बाबा के भन्नुहुन्छ? त्यो हिम्मतको लागि धेरै धेरै धन्यवाद छ। हैन? बाबा फेरि हामीलाई धेरै हिम्मत छ भने राम्रो भन्नुहुन्छ। बाब दादाले एउटा खुसीको खबर देख्नुभयो, कुन थाहा छ? बच्चाहरूलाई बाबा भन्दै हुनुहुन्छ, मैले एउटा खुसीको कुरा देखेँ, थाहा छ? बाब दादाले यस वर्षको लागि विशेष गिफ्ट दिनुभएको थियो। यस वर्ष यदि अलिकति पनि हिम्मत राख्यौ कुनै पनि कार्यमा, चाहे स्वपरिवर्तनमा, चाहे कार्यमा, चाहे विश्व सेवामा, यदि हिम्मतले गर्यौ भने यस वर्षलाई वरदान मिलेको छ, एक्स्ट्रा मद्दत मिल्ने। बाबाले खुसीको कुरा सुनाउँदै हुनुहुन्छ। यस वर्षमा बच्चाहरूले आफ्नो पुरुषार्थमा कुनै पनि कुरामा यदि हिम्मत राख्छौ भने, कुन कुन कुरामा, चाहे स्वपरिवर्तनमा, चाहे कार्यमा, चाहे विश्व सेवामा, यदि हामीले हिम्मत गर्छौँ भने बाबाले एक्स्ट्रा मद्दत दिने। यो सबैको लागि खुसीको कुरा छ। बाब दादाले खुसीको खबर वा नजारा के देख्नुभयो? यसपटकको शिवजयन्तीको सेवामा चारैतिर धेरै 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 राम्रो हिम्मत र उमङ्ग उत्साहले अगाडि बढिरहेका छन्। सबैले ताली बजाए। बाबाले भन्नुभयो सबैले उमङ्ग उत्साहले हिम्मतले अगाडि बढिरहेका छन् त सबैले ताली बजाउनु भयो। हो, ताली बजाए पनि हुन्छ। सदा यसरी ताली बजाइरहने वा शिवरात्रिमा मात्र यो खुसीको ताली सधैँ बजाइरहने या शिवरात्रिमा मात्रै बजाउने बाबाले सोध्दै हुनुहुन्छ। सदा बजाइरहनु, यो खुसीको ताली सदा बजाइरहनु राम्रो। चारैतिरबाट त मधुबनमा समाचार लेख्छन् र बाप दादाले त वतनमा नै देख्नुहुन्छ। उमङ्ग राम्रो छ र प्लान पनि राम्रो बनाएका छन्। यसरी नै सेवामा उमङ्ग र उत्साहले विश्वका आत्माहरूमा उमङ्ग उत्साह बढाउनेछ। बच्चाहरूले गरेको एक एक सेवाले विश्वका अन्य आत्माहरूको के गर्नेछ? उमङ्ग अनि उत्साह बढाइरहनेछ। हेर, निमित्त दादीको कलमले कमाल त गरेको छ नि, रिजल्ट राम्रो छ। त्यसैले बाप दादा अहिले एक एक सेन्टरको नाम त लिनुहुन्न, तर विशेष सबैतिरको सेवाको रिजल्टको बाप दादा हरेक सेवाधारी बच्चाको विशेषता र नाम लिएर पदम पदम गुणा बधाई दिनुहुन्छ। सबै बच्चाहरूले सेवा गर्छन्। दादीजीले सेवाको प्लान बनाउनुहुन्छ अनि त्यो सङ्कल्पलाई सबैले साकार पार्नुहुन्छ। यसैले बाबा के भन्नुहुन्छ, यस्ता बच्चाहरूलाई आफ्नो विशेषता र आफ्नो नाम लिएर सबैले बाबाको तर्फबाट पदमा पदमा गुणा बधाई स्वीकार गर्नु भन्नुहुन्छ। देख्नु पनि भएको छ, बच्चाहरू आआफ्नो स्थानमा देखेर खुसी भइरहेका छन्, विदेशमा पनि खुसी भइरहेका छन्, किनकि तिमीहरू सबै त विश्वका आत्माहरूका लागि नै तिनै इष्टदेवी र देवता हौ नि। बच्चाहरू सबै ठाउँमा खुसी छन्। सेवा गरेर खुसी नहुने यो त कहिले हुनै सक्दैन। यसैले देशमा विदेशमा सबै ठाउँमा बच्चाहरू सेवा पनि गरिरहेका छन्, खुसी पनि छन्, किनकि तिमी आत्माहरू विश्वका इष्टदेव इष्टदेवी हौ भन्नुहुन्छ। बापदादा जब बच्चाहरूको सभालाई हेर्नुहुन्छ तब तीन रूपबाट हेर्नुहुन्छ। सभामा बच्चाहरूलाई बाबाले हेर्नुहुन्छ भने त्यो सभाभित्र पनि बाबा के भन्नुहुन्छ, म तीन रूपबाट हेर्छु। बाबाले कहिले तीनटा भन्नुहुन्छ, कहिले दुईवटा भन्नुहुन्छ, कहिले एउटा भन्नुहुन्छ, किनकि हामीलाई सम्झिन सजिलो होस् भनेर। बाबाका त लाखौँ महावाक्य छन्, लाखौँ पोइन्ट्सहरू छन्, हामी याद गर्न सक्दैनौँ। फेरि बाबा आजको मुरलीमा भन्नुहुन्छ, मैले बच्चाहरूलाई सभामा तीनवटा रूपबाट देख्छु। नम्बर 1, वर्तमान स्वराज्य अधिकारी अहिले पनि राजा हो। बाबाले सबै बच्चालाई के सम्बोधन गर्नुहुन्छ? तिमी मेरा राजा बच्चा हो, अर्थात् स्वराज्य अधिकारी। लौकिकमा पनि पिताले बच्चाहरूलाई भन्छन् मेरा राजा बच्चाहरू। राजा बच्चा चाहे गरिब नै किन नरहुन् तर पनि भन्छन् राजा बच्चा। गरिब नै किन नहुन् तर पनि आफ्नो बच्चालाई के भन्छन्? मेरो राजा बच्चा भन्छन्। तर बाबा वर्तमान सङ्गममा पनि हरेक बच्चालाई स्वराज्य अधिकारी राजा बच्चा देख्नुहुन्छ। सङ्गम युगमा बाबाले हर एक बच्चालाई के देख्नुहुन्छ? स्वराज्य अधिकारी अर्थात् राजा बच्चा देख्नुहुन्छ। राजा हो नि स्वराज्य अधिकारी, आफ्ना कर्मेन्द्रियहरूमाथि राज्य गर्नेवाला, मन बुद्धि संस्कारका राजा बच्चाहरू। वर्तमान समय स्वराज्य अधिकारी। नम्बर 2, भविष्यमा विश्व राज्य अधिकारी।
बाबाले सभामा बच्चाहरूलाई म तीन रूपबाट देख्छु भन्नुभयो। नम्बर 1 वर्तमानमा स्वराज्य अधिकारी, नम्बर 2 भविष्यमा विश्वराज्य अधिकारी र नम्बर 3 द्वापरदेखि कलियुगको अन्त्यसम्म पूज्य पूजनको अधिकारी। तेस्रो बाबा के देख्नुहुन्छ? द्वापर युगदेखि कलियुगको अन्त्यसम्म पूज्य अनि पूजनको अधिकारी। हामी एकपटक फेरि दोहोऱ्याउँ। बाबाले तीन रूपमा सभामा बच्चाहरूलाई देख्नुभयो। नम्बर 1 वर्तमान स्वराज्य अधिकारी, नम्बर 2 भविष्यमा विश्वराज्य अधिकारी, नम्बर 3 द्वापरदेखि कलियुगको अन्त्यसम्म पूज्य र पूजनको अधिकारी। बाबदादाले बच्चालाई यी तिनै रूपमा हरेक देख्नुहुन्छ, साधारण देख्नुहुन्न। तिमी जस्तो भए पनि बाबदादाले हरेक बच्चालाई स्वराज्य अधिकारी राजा बच्चा देख्नुहुन्छ। हामीले यति मूल्य नथाहा पाएको हुनसक्छ, तर बाबाले के भन्नुहुन्छ? तिमीले जसरी हेर, तर म त तिमीलाई स्वराज्य राजाकै हिसाबमा हेर्छु भन्नुहुन्छ। राजयोगी हौ नि, यसमा कोही प्रजायोगी छौ र प्रजायोगी छौ? छैनौ, सबै राजयोगी हौ। त्यसो भए राजयोगी अर्थात् राजा, यस्ता स्वराज्य अधिकारी बच्चाहरूको बर्थडे मनाउन स्वयं बाबा आउनुभएको छ। यस्ता स्वराज्य अधिकारी बच्चाहरूको बर्थडे मनाउन स्वयं परमपिता परमात्मा परमधामदेखि यस धरतीमा आउनुभएको छ। हेर, तिमी डबल विदेशी त विदेशबाट आएका छौ, बर्थडे मनाउन हात उठाऊ। डबल विदेशीहरू सबैभन्दा धेरै टाढाको देश कुन छ? बाबाले ती बच्चाहरूमध्येमा सोध्नुहुन्छ। तिमीहरू सबैमा विदेशबाट आउनेमा पनि सबैभन्दा टाढा कहाँबाट आएका छौ भन्नुहुन्छ। अमेरिका वा त्योभन्दा पनि टाढा छ। अनि बापदादा कहाँबाट आउनुभएको छ? बापदादा त परमधामबाट आउनुभएको छ। बच्चाहरूसँग स्नेह छ नि? जन्मदिन कति श्रेष्ठ छ, जसमा भगवानलाई पनि आउनुपर्छ। हो, यो सबै भाषाहरूको बर्थडेको एउटा ब्यानर बनाइएको छ, त्यो देखाइरहेका छन्। सबै भाषाको बाबाले भन्दै हुनुहुन्छ, सबै भाषाहरूको बर्थडे लेखेको एउटा ब्यानर छ, त्यो देखाइरहेका छन् बच्चाहरूले सभामा बाबालाई। राम्रो बनाएका छौ, सबै भाषाहरूमा लेखिएको छ। बापदादा सबै देशका सबै भाषा भएका बच्चाहरूलाई बर्थडेको बधाई दिनुहुन्छ। देश विदेशका अलग अलग बच्चाहरू, हरेक संस्कार र संस्कृतिमा हुर्केका बच्चाहरू, तर सबै हदका पर्खाललाई तोडेर बाबाको बन्नुभयो। सबैलाई बाबाले उमङ्ग उत्साह बढाउनुहुन्छ। हेर, बाबाको शिव जयन्ती मनाउँछन्, तर बाबा के हुनुहुन्छ? बिन्दु। बिन्दुको जयन्ती अवतरण मनाइरहेका छन्। सबैभन्दा हिरातुल्य जयन्ती कसको हो? बिन्दुको। बिन्दीको। बिन्दुको कति महिमा छ। त्यसैले बापदादा सदा भन्नुहुन्छ, तीन बिन्दु सदा याद राख। एकातिर भनिन्छ भगवानको जन्मोत्सव शिवरात्रि, दोस्रोतिर भनिन्छ परमात्मा बेअन्त हुनुहुन्छ, जन्म मरणबाट अलग हुनुहुन्छ। फेरि हामी जयन्ती मनाइरहेका छौँ, महिमा गरिरहेका छौँ। त बाबा भन्नुहुन्छ महिमा कसको हो? बिन्दुको। त्यसैले बापदादा सदा भन्नुहुन्छ, तीन बिन्दु सदा याद राख। 8 नम्बर 7 नम्बर त फेरि पनि गडबड लेखेर गरेर लेख्नुपर्छ। अङ्क लेख्दा पनि 7 लेख्दा 8 लेख्दा कसरी लेख्नुपर्छ, तर बिन्दु कति सजिलो छ। 3 बिन्दु सदा याद राख।
तिनै बिन्दुलाई राम्रोसँग चिन्छौ नि। तिमी पनि बिन्दु, बाबा पनि बिन्दु, बिन्दुको बच्चा बिन्दु हौ। अनि जब कर्ममा आउँछौ तब यो सृष्टि मञ्चमा कर्म गर्नको लागि आएका छौ। यो सृष्टि मञ्च ड्रामा हो। ड्रामामा जे पनि कर्म गर्यौ बित्यो, त्यसलाई फुल स्टप लगाऊ, 3 बिन्दु लगाऊ भन्नुहुन्छ बाबा। एक त आत्मा, दोस्रो बाबा बिन्दु, तेस्रो यो सृष्टि रूपी कर्म क्षेत्रमा हामी कर्म आयौँ। कर्ममा कहिले राम्रो भयो, कहिले नराम्रो, कहिले हार, कहिले जित, जे भयो सो भयो, त्यसलाई पनि भुल्देऊ। बाबा भन्नुहुन्छ बिन्दु लगाऊ, त्यसलाई फुल स्टप लगाऊ। त्यसैले फुल स्टप पनि के हो? बिन्दु। यसरी सदा 3 बिन्दु याद राख। सारा कमाल हेर, आजकलको दुनियाँमा सबैभन्दा ज्यादा महत्त्व के को छ? बाबाले सबै बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, आजकलको दुनियाँमा सबैभन्दा महत्त्व के को छ? पैसाको। बच्चाहरूले पनि भन्नुभयो पैसाको। पैसाको महत्त्व छ नि। फेरि बाबा भन्नुहुन्छ आमा बुवा पनि केही होइनन्, पैसा नै सबै थोक हो। अहिलेको समयमा आफ्ना सम्बन्धी सबभन्दा नजिकको सम्बन्ध आमा बुवा पनि पैसाको अगाडि केही होइन भन्छन्। पैसा नै सबै थोक हो। त्यसमा पनि हेर, यदि एकको अगाडि एक बिन्दु लगाइदियो भने के बन्न पुग्छ? 10 बन्छ नि। दोस्रो बिन्दु लगाऊ 100 बन्छ, तेस्रो लगाऊ 1000 बन्छ। त्यसैले बिन्दुको कमाल छ नि। अहिलेको संसारमा सबैभन्दा महत्त्व पैसामा छ। त बाबा भन्नुहुन्छ पैसाको अगाडि त आमा बुवा पनि केही होइन भन्ने सोच्छन्। यस्तो समयमा हामीले बाबा पाएका छौँ, खुसी पाएका छौँ, खजाना पाएका छौँ। बाबा उदाहरण दिनुहुन्छ, एकको पछि एउटा शून्य लगाए 10, दोस्रो लगायो भने 100, तेस्रो लगायो भने 1000। अर्थात् आत्मा परमात्मा ड्रामा पनि एक एक पलमा हामी सम्झेर बिन्दु लगाइरहन्छौँ भने हाम्रो पनि त्यति नै धेरै धनको प्राप्ति, कमाई जम्मा भइरहन्छ। त्यसैले बिन्दुको कमाल छ नि। पैसामा पनि बिन्दुको कमाल छ र श्रेष्ठ आत्मा बन्नमा पनि बिन्दुको कमाल छ। अनि करण कराउनहार पनि बिन्दु हुनुहुन्छ। यसरी सबैतिर के को महत्त्व भयो? बिन्दुको। बस बिन्दु याद राख, विस्तारमा नजाऊ। बिन्दु त याद गर्न सक्छौ, बिन्दु बन, बिन्दुलाई याद गर र बिन्दु लगाऊ। बस यो हो पुरुषार्थ। मेहनत छ वा सहज छ? जसले सहज छ भन्ने सम्झन्छौ उनीहरूले हात उठाऊ। 3 बिन्दु लगाउन, आत्मा परमात्मा। ड्रामामा जे भयो पार खेलौँ, जो भयो सो भयो सिद्धियो। बाबा भन्नुहुन्छ फुल स्टप लगाऊ। यी तिनै बिन्दु जसले लगाउन सक्छौ उसले हात उठाऊ। सहज छ भने बिन्दु लगाउनु पर्छ। कुनै समस्या आयो बिन्दु लगाउँछौ वा प्रश्न चिन्ह, क्वेसन मार्क, क्वेसन मार्क लगाउनु छैन, बिन्दु लगाउनु पर्छ। कुनै पनि समस्या आयो भने के लगाउने के नलगाउने? कुनै पनि समस्या आयो भने फुल स्टप लगाउने, बिन्दु लगाउने, तर क्वेसन मार्क नलगाउने, बिन्दु लगाउनु पर्छ। क्वेसन मार्क कति टेढो हुन्छ हेर, लेख क्वेसन मार्क कति टेढो र बिन्दु कति सहज छ। त्यसो भए बिन्दु बन्न आउँछ? आउँछ। सबै होसियार छन्। सबैलाई बाबाले सोध्नुभयो, क्वेसन मार्कको टेढो बाटो हिँड्नु हुँदैन, प्रश्न चिन्ह लगाउने होइन, फुल स्टप लगाऊ। सबैलाई फुल स्टप लगाउन आउँछ? सोध्दै हुनुहुन्छ। बाप दादाले विशेष सेवाको उमङ्ग उत्साहको बधाई त दिनुभयो, धेरै राम्रो गरिरहेका छौ, गरिरहनेछौ, तर अगाडिको लागि हर समय हर दिन ओल्ड सर्भेन्ट विश्व सेवाधारी हुँ, यो याद राख्नु।
बाप दादाले विशेष सेवाको उमङ्ग उत्साहको सबै बच्चाहरूलाई बधाई दिनुभयो। धेरै राम्रो गरिरहेका छौ। यति मात्रै होइन, गरी पनि रहनेछौ। तर अगाडिको लागि हर समय हर दिन अहिलेसम्म जे जति सेवा गऱ्यौँ त्यो धेरै राम्रो। अब आउँदा दिनको लागि बाबा हामीलाई के भन्नुहुन्छ? अगाडिको लागि हर समय हर दिन आफूलाई के सम्झिने? ओल्ड सर्भेन्ट, विश्व सेवाधारी हुँ, यो याद राख्नु। तिमीलाई याद छ ब्रह्मा बाबाले के साइन गर्नुहुन्थ्यो? Old servant. Brahma बाबाले साइन गरिसकेपछि, सिग्नेचर गरिसकेपछि तल के लेख्नुहुन्थ्यो? ओल्ड सर्भेन्ट, विश्व सेवाधारी। ओल्ड सर्भेन्ट हौ। केवल शिवरात्रिको सेवाबाट ओल्डको सेवा समाप्त हुँदैन। लक्ष्य राख, म ओल्ड सर्भेन्ट हुँ। ओल्डको सेवा हर श्वासमा हर सेकेन्डमा गर्नुपर्छ। जोसुकै आए पनि, जोसँग पनि सम्पर्क हुन्छ, उसलाई दाता बनेर केही न केही दिनु नै छ। जस्तोसुकै आत्मा आओस्, जोसँग पनि आओस्, बाबाले के भन्नुहुन्छ? तिमी दाताका बच्चाहरू पनि मास्टर दाता बनेर केही न केही दिएरै पठाउनुपर्छ। खाली हात कोही नजाओस्। ज्ञानका खजाना गुण जे हुन्छ केही लिएर जाओस्, तर कहिले पनि खाली नजाओस्। खाली हात कोही नजाओस्। अखण्ड भण्डार हर समय खुल्ला रहोस्। कुन चाहिँ अखण्ड भण्डार? कुनै भोजनको अखण्ड भण्डार होइन। बाबाले त हामीलाई बेहद तरिकाबाट सम्झाउनुहुन्छ। भोजन पो बनाउनु पर्छ, सकियो, तयार गर्नुपर्ने भन्ने हुन्थ्यो, त्यो पनि होइन। यो यस्तो अखण्ड भण्डार हो जसमा कमसेकम हरेक प्रति शुभ भाव र शुभ भावना यो अवश्य देऊ। शुभ भाव र शुभ भावनाको अखण्ड भण्डार चलिरहोस्, सबैलाई दिइरहौँ दिइरहौँ। शुभ भावले हेर, सुन, सम्बन्धमा आऊ र शुभ भावनाले त्यो आत्मालाई सहयोग गर। अहिले सबै आत्माहरूलाई तिम्रो सहयोगको धेरै धेरै आवश्यकता छ। त्यसैले सहयोग गर र सहयोगी बनाऊ। कुनै न कुनै सहयोग, चाहे मनसाको चाहे बोलीबाट कुनै सहयोग देऊ, चाहे सम्बन्ध सम्पर्कबाट सहयोग देऊ। यो शिवरात्रि जन्मोत्सवको विशेष स्लोगन याद राख, सहयोग गर र सहयोगी बनाऊ। हामीले हर आत्मालाई सहयोग गर्नुपर्छ। त्यसको लागि बाबाले के भन्नुहुन्छ? कुनै न कुनै सहयोग गर, धनकै सहयोग गर, तनलै सहयोग गर मात्रै होइन, सहयोग गर्ने धेरै विधिहरू छन्, बाटोहरू छन्। बाबा केही भन्नुहुन्छ? कुनै न कुनै सहयोग, चाहे मनसाको चाहे बोलीबाट कुनै सहयोग देऊ, चाहे सम्बन्ध सम्पर्कमा बाट सहयोग देऊ। यो शिवरात्रि जन्मोत्सव विशेष स्लोगन याद राख। यो शिवरात्रि जन्मोत्सवको विशेष स्लोगन याद राख। बाबा के भन्नुहुन्छ? सहयोग गर र सहयोगी बनाऊ। कमसेकम जो पनि सम्पर्क सम्बन्धमा आउँछ उसलाई सहयोग गर, सहयोगी बनाऊ। कोही न कोही त सम्बन्धमा आउँछ नै, उसलाई अरू कुनै खातिरी नगरे पनि हरेकलाई दिल खुस, मन खुसी हुने वा खुसी मिठाई अवश्य खुवाऊ। जोसुकै आउन् तर उनीहरूलाई अरू थोकले खातिरी गर्न नसके पनि एउटा चिजले सधैँ खातिरी गर भन्नुहुन्छ बाबा। केले? हरेकलाई दिल खुस हुने अथवा मन खुसी हुने यो मिठाई खुवाएर पठाऊ भन्नुहुन्छ। यो जुन यहाँ भण्डारमा बन्छ त्यो होइन, दिल खुस गरिदेऊ। दिल खुस गर्नु अर्थात् दिल खुस मिठाई खुवाउनु, खुवाउने छौ, त्यसमा त कुनै मेहनत छैन, न टाइम एक्स्ट्रा दिनु छ न मेहनत छ। शुभ भावनाले दिल खुस मिठाई खुवाऊ।
दिलखुस मिठाई बनाउनको लागि न भाँडा चाहिन्छ, न समय चाहिन्छ, न हिँड चाहिन्छ। त्यो शुभ भावनाको मिठाई, त्यो दिलखुस मिठाई सबैलाई खुवाऊ भन्नुहुन्छ बाबा। शुभ भावनाले दिलखुस मिठाई खुवाऊ, तिमी पनि खुसी, ऊ पनि खुसी, अरू के चाहियो? हामी जो छौँ, जहाँ छौँ, सङ्गठनमा, परिवारमा, एक आपसमा स्नेह भयो भने, शुभभाव रह्यो भने ऊ पनि खुसी, म पनि खुसी, तिमी पनि खुसी, ऊ पनि खुसी, अरू के चाहियो? खुसी रहनेछौ र खुसी दिनेछौ। कहिल्यै पनि तिमीहरू सबैको अनुहार ज्यादा गम्भीर हुन हुँदैन। बाबा के भन्नुहुन्छ? तिमी धेरै गम्भीर पनि हुनु, गम्भीर त हुनुपर्छ, तर कस्तो हुनु हुँदैन? ज्यादा गम्भीर हुनु हुँदैन। टु मच गम्भीर पनि राम्रो लाग्दैन, मुस्कान त हुनुपर्छ नि। टु मच गम्भीर पनि के हुन्छ? सिरियस देखिन्छ। यसैले बाबा के भन्नुहुन्छ? मुस्कान त हुनुपर्छ, गम्भीर बन्नु राम्रो हो, तर टु मच गम्भीर हुन्छ नि। ऊ यस्तो हुन्छ, ऊ यस्तो हुन्छ मानौ थाहा छैन कहाँ गायब हुन्छ। ऊ यस्तो गम्भीर हुन्छ, कता हराउँछ थाहा नै हुँदैन भन्नुहुन्छ बाबा। हेरिरहेका पनि हुन्छन् तर गायब, हेरिरहेका छन् तर पनि हराउँछन्, यति गम्भीर बनिदिन्छन्। बोलिरहेका पनि हुन्छन् तर गायब रूपमा बोलिरहेका हुन्छन्। त्यो अनुहार राम्रो लाग्दैन। सिरियस अनुहार, गम्भीर, टु मच गम्भीर अनुहार, हेरिरहेर पनि कता हराएको, बोलिरहेर पनि कता हराएको भन्नुहुन्छ। त्यो अनुहार राम्रो लाग्दैन। अनुहार सदा मुस्कुराइरहेको हुनुपर्छ। कहिलेकाहीँ हामीलाई याद छ नि, हामी भन्छौँ दिदी आउनुभयो भने खुसी लाग्छ, दादीजी आउनुभयो भने खुसी लाग्छ, वरिष्ठ भाइज्यूहरू आउनुभयो भने खुसी लाग्छ। किन खुसी लाग्छ भन्छौँ? किनकि उहाँहरू सधैँ खुसी हुनुहुन्छ नि। जोसँग खुसी छ, खुसी भएको व्यक्ति आउँदा पनि अरूलाई पनि के मिल्छ? खुसी लाग्छ। त्यसैले बाबाले पनि हामीलाई के भन्नुहुन्छ? सदा मुस्कुराइरहेको चेहरा बनाऊ, सधैँ खुसी हुनुपर्छ भन्नुहुन्छ। अनुहार सदा मुस्कुराइरहेको हुनुपर्छ। अनुहार सिरियस बनाउनु हुँदैन। के गरौँ, कसरी गरौँ भनेर सिरियस हुन्छौ, धेरै मेहनत छ, धेरै काम छ, सिरियस हुन्छौ, तर जति धेरै काम त्यति नै ज्यादा मुस्कुराउन आउँछ नि। जति धेरै, यति धेरै सेवा छ, कसरी गर्ने, कहाँ गर्ने, कहिले गर्ने, यस्तो तनाव भयो। यो पनि रुहानी तनाव हो, त्यो पनि सकारात्मक तनाव हो, सेवाको पनि हुन त। तर पनि बाबा भन्नुहुन्छ जति धेरै सेवा छ त्यति धेरै मुस्कुराउनु पर्छ। आउँछ भनेर सोध्नुहुन्छ। यदि आउँदैन भने पनि अबका दिनबाट के गर्नु छ? अभ्यास गर्नु छ। धेरै सेवा मुस्कुरायो भने त त्यो सेवाको कुनै बोझ नै हुँदैन। सबैभन्दा सजिलो विधि बाबा भन्दै हुनुहुन्छ। धेरै मेहनत छ, धेरै काम छ, सिरियस हुन्छौ, तर जति धेरै काम त्यति नै ज्यादा मुस्कुराउन आउँछ नि, आउँछ। तिम्रो जड चित्र हेर, कहिल्यै यस्तो सिरियस देखाउँछन् र देवी देवताको मूर्ति कहिल्यै सिरियस देखाउँछन् र बाबा सोध्नुहुन्छ। यदि सिरियस देखायो भने भन्छन् आर्टिस्ट ठिक छैन, त्यो बनाउनेवाला आर्टिस्ट पनि चित्रकार पनि ठिक छैन, किनभने देवता यस्ता सिरियस हुँदैनन् भनेर अरूले फेरि कम्प्लेन गर्छन्। तिम्रो जड चित्र हेर, कहिल्यै यस्तो सिरियस देखाउँछन् र यदि सिरियस देखायो भने भन्छन् आर्टिस्ट ठिक छैन। त्यस्तै यदि तिमी पनि सिरियस रहन्छौ भने भन्नेछन् यसलाई जिउने आँट आउँदैन, जिउने कला आउँदैन। त्यसैले के गर्नेछौ? टिचरहरूले के गर्नेछौ? धेरै टिचरहरू छन्, टिचरहरूलाई बधाई छ, सेवाको बधाई छ। अच्छा, एक सेकेन्डमा आफ्नो पूर्वज र पूज्य स्वरूप इमर्ज गर्न सक्छौ? कति समयमा? एक सेकेन्डमा आफ्नो पूर्वज अनि पूज्य स्वरूपलाई इमर्ज गर्न सक्छौ?
गर्यौँ सबैले। हामी सबैले एक सेकेन्डमा आफ्नो पूर्वजपन र पूज्यपनलाई इमर्ज गर्नु छ। त्यही देवी र देवताहरूको स्वरूपको स्मृतिमा आफूलाई देख्न सक्छौ। कुनै पनि देवी वा देवता, म पूर्वज हुँ। सङ्गम युगमा पूर्वज छन् र द्वापरदेखि पूज्य बन्छन्। सत्ययुग त्रेतामा राज्य अधिकारी हुन्छन्। अब एक सेकेन्डमा सबै सङ्कल्प समाप्त गरेर आफ्नो पूर्वज र पूज्य स्वरूपमा स्थित हौ। बाबा अब भन्नुहुन्छ, एक सेकेन्डमा आफ्ना सबै सङ्कल्पलाई समाप्त गरेर आफ्नो पूर्वज र पूज्य स्वरूपमा स्थित हौ भन्नुहुन्छ। अच्छा, चारैतिरका अलौकिक दिव्य अवतरण भएका बच्चाहरूलाई बाबाको जन्मदिन र बच्चाहरूको जन्मदिनको आशीर्वाद एवं याद प्यार। दिलाराम बाबाको दिलमा राइट ह्यान्ड सेवाधारी बच्चाहरू सदा समर्पित छन्। दिलाराम बाबाको दिलमा राइट ह्यान्ड सेवाधारी बच्चाहरू सदा के छन्? समाहित छन्। त्यसैले यस्ता दिल तख्तनसीन श्रेष्ठ आत्माहरूलाई सदा बिन्दुको महत्त्वलाई बुझ्ने श्रेष्ठ बिन्दु स्वरूप बच्चाहरूलाई सदा आफ्नो स्वमानमा स्थित रहेर सबैलाई रुहानी सम्मान दिने स्वमानधारी बच्चाहरूलाई सदा दाताका बच्चा मास्टर दाता बनेर हरेकलाई आफ्नो अखण्ड भण्डारबाट केही न केही दिने मास्टर दाता बच्चाहरूलाई बाप दादाको धेरै धेरै पद्मगुणा, कोहिनूर हिराभन्दा पनि ज्यादा प्रभु नूर बच्चाहरूलाई याद प्यार एवं नमस्ते। बाबाले हामी बच्चाहरूलाई केसँग तुलना गर्नुभयो कि धेरै धेरै पद्मगुणा कोहिनूर हिराभन्दा पनि ज्यादा प्रभु नूर बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ, हर शक्तिलाई अर्डर प्रमाण चलाउने मास्टर रचयिता भव। हर शक्तिलाई अर्डर प्रमाण चलाउने। बाबाले हामीलाई अष्टशक्ति दिनुभएको छ। कुनै पनि शक्ति चाहिन्छ, जुन शक्ति चाहिन्छ, जतिखेर चाहिन्छ त्यतिखेरै हामीले उपलब्ध गराउनु छ। यसैले बाबा के भन्नुहुन्छ, हर शक्तिलाई अर्डर प्रमाण चलाउने मास्टर रचयिता भव। विस्तारमा छ, कर्म सुरु गर्नुभन्दा पहिला जस्तो कर्म त्यस्तै शक्तिको आह्वान गर। कर्म सुरु गर्नुभन्दा पहिले जस्तो कर्म त्यस्तै शक्तिको आह्वान गर। मालिक बनेर अर्डर गर, किनकि यी सर्वशक्तिहरू तिम्रा भुजा समान हुन्। तिम्रा भुजाहरूले तिम्रो अर्डर बिना केही पनि गर्न सक्दैनन्। जसरी हात नभइकन आत्माले शरीरद्वारा केही गराउन पनि सक्दैन, त्यस्तै हामी बच्चाहरू पनि सर्वशक्तिमान बाबाका को हौँ? भुजा हौँ। र बाबाले दिनुभएका सबै शक्तिहरू हाम्रा भुजा हुन्। अर्डर गर, सहन शक्ति, कार्य सफल गरेपछि हेर सफलता मिलिरहन्छ। तर अर्डर गर्नुको सट्टा डराउँछौ, गर्न सक्छु वा गर्न सक्दिनँ, यस प्रकारको डर छ भने अर्डर चल्न सक्दैन। एक बल, एक भरोसा, एक बाबा जे परोस् तर म विचलित कहिल्यै हुने छैन। यस्ता बच्चाहरूलाई त्यस्तै खालको शक्ति मिल्छ, डराउनेलाई फेरि त्यस्तै खालको चल्छ। त्यसैले बाबा के भन्नुहुन्छ, तर अर्डर गर्नुको सट्टा डराउँछौ, गर्न सक्छु वा गर्न सक्दिनँ, यस प्रकारको डर छ भने अर्डर चल्न सक्दैन। त्यसैले मास्टर रचयिता बनेर हर शक्तिलाई अर्डर प्रमाण चलाउनको लागि निर्भय बन। हामीलाई बाबा यति बल भरिदिनुहुन्छ, तिमी नडराऊ नआत्त्यौ, बाबा साथमा हुनुहुन्छ, सबै शक्तिलाई प्रयोग गर, सक्षम बन, समर्थ बन, शक्तिशाली बन।
यसैले बाबा के भन्नुहुन्छ, यस प्रकारको डर छ। कुन प्रकारको? सक्छु या सक्दिनँ भन्ने यो पनि त डर हो नि। यस प्रकारको डर छ भने अर्डर चल्न सक्दैन। त्यसैले मास्टर रचयिता बनेर हर शक्तिलाई अर्डर प्रमाण चलाउनको लागि निर्भय बन। स्लोगन, सहारादाता बाबालाई प्रत्यक्ष गरेर, सहारादाता बाबालाई प्रत्यक्ष गरेर सबैलाई किनारा लगाऊ। एक बाबालाई प्रत्यक्ष गर्नको लागि बाबा भन्नुहुन्छ, अब सबै किनारा, सबैतिरबाट किनारा लगाऊ। सहारादाता बाबालाई प्रत्यक्ष गरेर सबैलाई किनारा लगाऊ। अच्छा, ओम शान्ति।